काठमाडौँ गएर चाहिँ अनि सँगै सुत्न केटा मान्छेसँग सँगै अब हुन्छ नि साथीहरूसँग यसो सँगै त सुत्यो होला नि त। बेड सेयर गर्दाखेरि त्यो उ त्यो गर्नलाई मात्र बेड सेयर त गरिन्न नि त। त्यो बेला चाहिँ ओहो त्यसले चाहिँ मलाई राति त्यो ऊ खोलेर लम्मै गरिदिन्छ कि जस्तो त्यो सुरु सुरुमा सुत्दाखेरि हुन्थ्यो कि हुँदैन थियो? हुन्छ नि त अब साथी सँगै
भयो भयो भयो।
आज चाहिँ यसले मैले अलिकति त्यसले मैले निदाएँ भने आएर फेरि बिस्तारै पछाडिबाट सुराल खोलेर पछाडिबाट दिने हो कि जस्तो अलिकति त झुक्केर टच भए पनि हो यसले त मलाई दिन लाग्यो कि भन्ने जस्तो हुन्थ्यो कि हुँदैन थियो?
भयो।
अनि त्यसरी कसैले राति त्यो झुक्काएर दिएको छ कि छैन? फकाइ फकाइ यसो निदाको चालमा नागबेरी चालमा हुन्छ नि त, घुर्र घुर्र सुते छैन?
अह। अह। अह।
त्यस्तो दिएन? दियो होला। यो अन्तरङ्गको कुरा हो कि यो खोल्नु न, कस्तो हो र? त्यो भइहाल्छ त, जसको नि हुन्छ त्यो।
मेरो पुत्ती खोल्नु न। लौडा लसुन कोही केटासँग जानु पर्यो नि त, म गएको बोयफ्रेन्डसँग हो।
बोयफ्रेन्डले अनि गरेन? कस्तो लुते रहेछ त अनि।
अब बोयफ्रेन्डको कुरा किन खोल्नु?
ट्राई गरे कि गरेन भन त?
अब बोयफ्रेन्डको कुरा म यहाँ किन खोल्नु? अब मेरो प्राइभेसी किन खोल्नु?
होइन, हुन त भयो होला नि त भनेपछि अब किन खोल्नु भनेपछि बुझिहाल्यो होइन, ल ठिकै छ, हुन चाहिँ भयो। फिजिकल रिलेसन भनेको कस्तो भने अनुभव त लिए नि त तपाईँले होइन, लिनुभयो नि त।
यस्तो गर उस्तो गर। अह। अह।
अहिलेसम्म फिजिकल अनुभवै लिनु भएको छैन, फिजिकल अट्याचमेन्ट भएको छैन तपाईँहरू बिच।
लिए। लिए, एकचोटि लिए, एकचोटि लिए।
अनि हो त्यही त भन्दैछु त मैले।
हो। एकचोटि लिए।
अनि त्यो फिजिकल अट्याचमेन्ट हुँदाखेरि चाहिँ होइन कस्तो फिल हुँदो रहेछ त? अलिकति आफूलाई होइन एक्साइटेड हुन्छ नि त, अलिकति नर्भस होपलेस हुन्छ नि त। अब कोही चाहिँ अब त्यो पहिले अब त्यो उहरू हेरेर ओहो यो तरिकाले गर्नुपर्छ हामी भन्ने टाइपमा हुन्छ होइन, अलिकति नर्भस त्यो टाइपको हुन्छ नि त। अनि कस्तो टाइपको भयो?
त्यो कुरा नसोध्दा मलाई रुन आयो।
आनन्दै आयो?
मलाई रुन आयो।
ब्लड आयो कि आएन भन्छन्। अब त्यो आउने नआउने अब सबै कि त्यहाँ हेर्न जानु पर्थ्यो तपाईँहरू होइन? अब आयो कि आएन, किन 4 दिन हुन्थ्यो र ब्लड? अब केटाहरूले सोध्न पनि कस्तो कस्तो सोध्छन् यार, छ्या, ब्लड आयो कि आएन, यो आयो कि आएन, अति पनि नगर न, नरुनु न, त्यो विगतका कुराहरू सम्झेर भयो छोडिदिनु। अब नरो नरौ नानु, म छु, आऊ यता हेर त, कान्छु आऊ त, नरौ के त्यो भयो विगतको कुरा, ओइ साई बाबाको नरौ के त्यो भयो सिद्धिसक्यो, नरौ नरौ, त्यो तिता यादहरू सम्झेर काम छैन, छोडिदेऊ ती कुराहरू, भइसक्यो सिद्धिसक्यो। अब के यस्ता कुराहरू नसोध नि यार गाइजहरू, छ्या, के पड्क्यो पड्केन, मान्छेलाई कस्तो ऊ भइरह होला, टेन्सन भइरह होला, कस्तो कुरा गर्छन् के गाइजहरू यार, छ्या। अनि पछि त्योभन्दा पछि चाहिँ त्यो बोयफ्रेन्डसँग कुनै फिजिकल अट्याचमेन्ट भयो कि भएन? सेकेन्ड टाइम एकै टाइम मात्र भएको हो
अँ।
भन्नुहोस् त?
अँ।
एकै टाइम मात्र भयो कि?
अहिले म बिहोस हुन्छु है, प्लिज स्टप it.
भनेपछि त्यो अविस्मरणीय पल मेमोरेबल थियो भनौँ न त। अहिले ती कुराहरू सम्झिँदाखेरि तपाईँलाई कता कता हराउँ जस्तो लाग्छ भनेपछि तपाईँको त्यो पक्कै पनि अविस्मरणीय हुनेछ।
मेरो कन्डमा चिक्ने मेरो प्राइभेसीमा किन गएको फेरि?
हामी त्यतातिर जान कस्तो प्राइभेसी भएर त मैले त त्यही त तपाईँलाई अलिकति ती विगतहरू किन कोट्याउनु भनेर हामी अर्कै कन्टेन्टतिर जाँदैछौँ।
अनि मेरो पास्टमा किन गएको त?
कस्तो रिसाएको हो त तपाईँ? त्यही भएर कन्टेन्ट चेन्ज गर्दैछौँ हामी।
अनि मेरो पास्टमा किन गएको त?
पासमा को गयो त अनि? हामी पासमा गएकै छैनौँ, हामी त्यताको वरिपरि नै गएको छैनौँ कि, हामी अर्कै कन्टेन्टमा जाँदैछौँ।
Stop it, stop it, sorry sorry, topic change.
अनि भनेपछि अनि त्यसपछि तपाईँलाई केटाहरू देखेपछि नफरत हुन्थ्यो कि? अनि कोही केटाहरू देख्यो भने ओहो भन्ने टाइपको हुन्छ, जिब्रो निकाल्ने टाइपको हुन्छ नि त, त्यो केटा चाहिँ भन्ने टाइपको भयो कि? कुनै फिल आयो कि आएन त्यसपछिका दिनहरूमा?
अह। अह।
भनेपछि त्यसपछिका दिनहरूमा तपाईँलाई केटा भनेपछि फिटिकै हेर्नै मन नलाग्ने समय नै आयो होइन त?
अह।
तपाईँलाई त यहाँ डिप्रेसनमा गएको केटी हो भन्दै त जीवन श्रेष्ठले।
तेरो आमा माछिक्ने गएको डिप्रेसनमा बुझिरहएको छोरो।
डिप्रेसनमा गएको हो र? नाकुखा भन्दिन्न त्यसलाई।
तेरो बाउले धेरै चिक्दा चिक्दा तेरो आमालाई डिप्रेसनमा पुगाइदिइसक्यो।
त्यस्तो छाडा छाडा नलेख के केटा हो, उसकोले छाडा बोल्न चाहँदैन, बोल्यो भने त फेरि भुइँचालो आउँछ त 90 सालको भन्दा कडक। यहाँ अर्जुन साउजीले के छ कैलाली भन्दै हुनुहुन्छ।
ए होइन, म त आएन।
भनेपछि तपाईँलाई कस्तो केटा चाहिँ मनपर्छ त? अलिकति हेर्दाखेरि पनि जिब्रो टोकौँ टोकौँ भन्ने हुन्छ नि त। कस्तो केटाहरू देख्यो भने चाहिँ अब त्यस्तो अनमोल केसी जस्तो टाइपको कि कस्तो अलिक गुवाचे टाइपको हुन्छ नि त, कस्तो केटा देख्यो भने चाहिँ भन्ने हुन्छ नि त, अलिकति जिब्रो टोक्ने, यो केटा पाए त यसलाई त म किन र यो उमेरमा त 7-8 जनालाई त एकैचोटि बोकम जस्तो हुन्छ त नि।
मेरो फिलिङ्स चाहिँ मरिसक्यो। संसारमा कोही पनि राम्रो हुँदैन।
मान्छे पो राम्रो हुँदैन त, त्यो त सबैको राम्रै हुन्छ होला त नि, होइन र?
त्यस्तो कुरा मलाई ध्यान छैन क्या।
ओइ तिमीलाई त ओइ त्यस्तो नभन है मुजी जीवन श्रेष्ठ मुजी र
रत्न पार्कतिर बस्छ क्या हो तिमी माछिक्ने? तेरो आमा तेरो बाउ को रत्न पार्कमा गएर खोज्छ तेरो बाउ कुन चाहिँ हो, मेरो पछि नलाग।
तिमीलाई रत्न पार्कको भालु पो भन्दैछ त यहाँ जीवन श्रेष्ठले, रन्डी भालु रे। हेर त के बोलेको भाइ तिमीले, त्यस्तो नबोल न। भनेपछि तपाईँ मायामा धोका खाएर अलिकति केटाहरूप्रति अलिकति त्यो केटाहरू भनेपछि अलिकति
काठमाडौँ गएर लाइफ बस्न थालेपछि मैले सिकेँ अब सब कुरा। गाउँमा मलाई यस्तो मेरो गाउँमा अँ त्यस्तो हुँदैन।
त्यो अलिकति 15 यता सुन न, 15-16 वर्षको उमेरमा त कसैले मलाई राम्री भनिदोस्, कसैले मलाई यसो छोइदियोस् जस्तो हुन्थ्यो होला नि त त्यो बेला चाहिँ, होइन?
राम्री बन्न मन लाग्थ्यो तर छुओस्।
अनि त्यही त, कसैले मलाई टच गरिदियोस्, कसैले मलाई फिल उ गरिदियोस् जस्तो अलिअलि मनबाट त कौतूहल त हुन्थ्यो।
अह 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 अह, म झुट बोल्दिनँ होला हो होइन होइन, त्यस्तो भएन मलाई।
तर 4-5 वर्ष कक्षामा 8-9
अरू केटी जस्तो ए ऊ गर्ने टाइपको होइन म। धेरै बोल्थेँ, नक्कली थिएँ, तर त्यस्तो ए ऊ यस्तो गर्ने टाइपको थिइनँ। त्यो अरू केटीहरू एक्टिङ गर्छ त्यस्तो मन पर्दैन मलाई।
ए भनेपछि तपाईँ चाहिँ सिधै दनाका दिन बरु दनाकै दिने होइन, त्यो आ उ, ए, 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 त्यस्तो टाइपको पर्नुहुन्न थियो भनौँ न, होइन त?
अँ, मलाई कोही केटा मन पऱ्यो भने पनि साथीहरूलाई भन्थेँ, तर कहिले पनि मैले केटालाई गएर भन्न प्रपोज गरिनँ।
अनि उ त्यो हानौँ भन,
त्यस्तो हो।
अनि उ त्यो गरम भन्ने जस्तो त्यो यो केटासँग चाहिँ पाए भन्ने टाइपको हुन्थ्यो कि हुन्न थियो
भनेपछि त गाउँमा हुँदा त्यस्तो त्यस्तो फिलको बारेमा मलाई केही नलेजै थिएन। लभ गर्दा डेटिङ जानुपर्छ भनेर पनि थाहा थिएन।
र? किन र?
हग गर्नुपर्छ, किस गर्नुपर्छ भनेर पनि थाहा थिएन। हातमा मात्र हिँड्न चाहिँ थाहा थियो, सँगै बस्नु थाहा थियो।
अनि कहिलेबाट थाहा पाउनुभयो त अनि? ओइ मेरो त ब्याट्री नै 2% आयो, क्यास्टिङै झुर भयो त अनि।
अँ, काठमाडौँ गएर